हिजो 3 बजीदेखि यो पानी खुब परेछ है। आज बिहानै बिहानै निस्किनु पर्ने म पानीले रोकिए रोकिए गऱ्यो। रेनकोट ओढ्न अलिकति गाह्रो भयो लाग्यो मलाई, छोटो दूरीको बाटो भनेर। अनि अलिकता पानी रह्यो अनि दौडेको, तर पानी परेकै रहेछ। कसरी जाने हो भोलि? भोलि बाइकमै जानु काम छ, त्यही पनि छोटो दूरी होइन, 450 किलोमिटर ओखलढुङ्गा पुग्नुपर्छ। ओखलढुङ्गा पनि धेरै ठाउँमा घुम्नु पऱ्यो त। कसरी जाने हो भोलि? झ्याम झ्याम असारको जस्तै पानी परिरहेछ यता पनि अहिले पनि काठमाडौँमा। तर मैले बिहान नवाडी बेताली ठोसेहरूको भाइहरूलाई यसो फोन गरेर सोधेको, राम्रै छ बाटो आजसम्म चाहिँ भन्ने कुरा गर्नुभयो। आज बेलुका र भोलि पानी नपरे नि हुन्छ, आरामले पुगिन्थ्यो गाउँ। हेरौँ मौसमले कति साथ दिन्छ। ओहो कति चिसो रहेछ, आम्मामा पुछो जस्तै चिसो लाग्यो त आज त। चिसो छ हौ चिसो, आम्मामा बर्खा लाग्यो है लाग्यो। पानी पर्दा नि भिड चाहिँ के हो यस्तो, त अफिस टाइम हो।
यसरी कस्तो खतरा आइरहेछ दाइ।
हाम्रो सुन्दरले किन्ने अरे यो।
भिडियो
भाग्यो अब यो भिड भाग्यो।
भिडियो गरिरह मतलब फोटो खिचेर हेर।